हेलो साथीहरू नमस्ते, म तपाईँहरूको मनोरञ्जन साथी कपिल मगर। आज तपाईँहरूमा आउँछु बस्ती बस्तीको बनझाक्री मिडियामा एकजना मान्छे हुनुहुन्छ र उहाँहरूलाई मैले स्वागत गर्न गरिसकेको छु र तपाईँलाई स्वागत छ।
ल धन्यवाद सबैलाई नमस्कार। म खुइलेको माल ए
जहर बाबै जहर बाबै गैजा बाबै तेरा खोलातिर
ओहो त्यो त ढ्याङ्ग्रो पो त।
बल्ल पर्यो निर्मायामा कोरी जालैमा, ओइ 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 बल्ल पर्यो निर्मायामा कोरी जालैमा, धोका दिनेलाई के भनौँ र खै, दिनेलाई के भनौँ र खै, तिम्रो चाहिँ मरी म त तिम्रो ए तिम्रो
परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन, गरिबी आमा गरिबी बाउलाई दिनलाई केही पनि थिएन।
खै हेलो साथीहरू नमस्ते, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु बनझाङ्ग्री मिडियाबाट र मेरो साथमा हुनुहुन्छ बनझाङ्ग्री, एउटा बनझाङ्ग्री।
No, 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 no.
भन न भन, समाचार भनेको के गरे यार यो हल्ले कपाल मकर माया क्या हो? अलि बुढा मान्छेलाई यसो हल्ले कपाल
तपाईँ यार कार्यक्रम सुरु गर्न दिँदैन, खालि बिचैबाट पम्पाङ र पम्पाङ गरेर के गरे?
अनि हुनु पर्ने क्या हल्ले कपाल मकर भने यहाँ ऱ्याप।
ल ओके ठिक छ, केही छैन होइन। ल म चाहिँ स्टार्टिङ गर्छु, तपाईँ चाहिँ म्युजिक दिनु नि त है।
ल ल ल
सुरुबाट ल है, सुरुबाट म्युजिक ल,
ल ल हेरौँ त।
जसरी पनि दर्शक हँसाउनु पऱ्यो नि होइन। ओके ल जाउँ है। मेरो उसँग चाहिँ तपाईँको म्युजिक मिल्नु पऱ्यो है, है त।
ल ल ल हेरौँ।
ल हेलो साथीहरू नमस्ते, म तपाईँहरूको मनोरञ्जन साथी कपिल मगर। आज तपाईँहरूमा आउँछु बस्ती बस्तीको बनझाङ्ग्री मिडियामा एकजना मान्छे हुनुहुन्छ र उहाँहरूलाई मैले स्वागत गर्न गरिसकेको छु र तपाईँलाई स्वागत छ।
ल धन्यवाद सबैलाई नमस्कार। म खुइलेको माल ए बुढो मान्छेको जिब्रो लत्तै चिप्लिन्छ, खुइले माइलो भनेको खुइलेको माल भएछ। सरी हजुर, खुइले माइलो भनिरहेको छु अहिले फेरि बुढो मान्छेलाई फेरि एकचोटि जिब्रो चिप्ले भन्दैमा कहाँ हुन्छ त्यसो।
खुल्तीको माइलो रहेछ यार। घर कहाँ अरे तपाईँको?
मेरो घर नेपाल
नेपालको कुन जिल्ला?
सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोक है। ए पाल्चोकबाट आउनु भएको छ।
आएको।
अनि यो ढ्याङ्ग्रो ठटाउँदै हिँड्नु भएको छ, यो दुईवटा चाहिँ के अरे यिनी ऊ समातेर हिँड्नु भएको छ, खसीलाई के अरे बोकालाई खसी पार्ने जस्तै नि, खास के हुने यिनी चिज?
यो ढ्याङ्ग्रो यो डम्फु पनि हो। आहा गीत गाउने होइन, बुढो मान्छेले जमानामा गीत गाउँदाखेरि हेर्नुहोस् नाता नातिनीहरू अनि ताल पऱ्यो भने
पानी नै पर्ला जस्तो भइसक्यो।
अरे त्यो जाऊ पानी कति पर्नु जमानै त्यस्तो छ हेर्नुहोस्। अनि यो के हुँदो रहेछ भने बुढो मान्छे यसो लाइभमा बसेको टिकट ट्याक्सतिर लाइभ बस्दाखेरि बुढो मान्छेको कमेन्टमा के भन्छ, टेस्ट त्यो हुन्छ आउँछ नि त्यो अहिले एकदमै आउँछ नि त्यो खालको, त्यो पानको पातमा घुवाच के घुवाच घोच्ने खालको आउँछ नि त्यो लाइक कमी सेक्सहरू ए सेयर भनेको
कहाँ हो टिकट ट्यास भने के हो फेरि? के रे सिक्स ए
जिब्रो लतै खुस्किहाल्छ फेरि। सरी हजुर, म त हेर्नुहोस् बुढो
खै यो डम्फुको ताल एकछिन सुनाउनु त कसरी?
सुन्छु अहिले होइन, पहिले यहाँ सुन्नु, यहाँ मेरो कुरा बुढो मान्छेले बोल्न दिनु पऱ्यो नि होइन। अनि नराम्रो नराम्रो कमेन्ट गर्छ हेर्नुहोस् लाइभमा, झन् नाचगान गर्नु मान्छे बुढो मान्छे श्यामुजी रामुजी कहिले त शान्तिको बान भन्छ है।
के तपाईँ के
अस्ति चाहिँ एउटाले चाहिँ के भन्छ भात झिक्ने भनेर मऱ्यो कमेन्टमै, यस्तो टेनस भयो। त्यसपछि मा झिक्ने यो बुढो मान्छेको लाइफमा जसले त्यो घाच्चा गुच्चो कमेन्ट गर्छ नि अनि त्यस्तै भएर बुढो मान्छे त के भनौँ के भनौँ त्यस्तो कमेन्ट गर्नेहरूले त हेर्नु ल धङलङ सङल सङ्गी दोरा बानी सङ दोरङ ला खङल भिसो दोङ रा रा दोङ दङ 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 लतै हो।
भात झिक्ने भन्यो अरे? ए तिनीहरूलाई एकैचोटि मसान पुऱ्याइदिएको।
अब कोही कोही त उठेर आउँछन् दिनु हेर्नुहोस्, म त त्यस्तो खालको मान्छे हो।
डम्फु बजाउने त्यसरी हो त अनि।
यो होइन, यो आफ्नो ताल हुन्छ नि, डम्फु पनि बज्छ है यस्तो हुन्छ। ए आहा च्याक धुइदिए भन्छ, आहा हा हा ल हेर्नु च्याक होइन तका धुइ धुइ यसो च्याक धुइ धुइ तका धुइ कहाँ च्याक च्याक बुढो मान्छेको अगाडि त्यस्तो गर्नु है लाज, मलाई त त्यस्तो कुरो त गनाउँछ है।
चाक धोइदिए, चाक धोइदिए। यो बजाउने स्टाइल तपाईँलाई थाहा रहन्छ खै ल्याउनु त एकचोटि म बजाउँ।
ए ए आहा हा हा ल हेर्नुहोस् कस्तो छ।
यो झाँग्री स्टाइलको तपाईँ कुन झाँग्री हो अरे?
जे म खुइले माइलो हो त्यही हो।
म पक्न सिकाउँछु खासमा तपाईँलाई यो बजाउनै आउने रहन्छ, यो चिज मात्रै समात्रै होइन के?
लु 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 ल हेरौँ त। फेरि पल पार्दैन नि फेरि बुढो मान्छेको, फेरि पल पार्दैन नि फेरि बुढो मान्छेको महँगो छ यो त।
कति महँगो पर्छ?
भइहाल्छ नि महँगो त हुन्छ यो 4000 4500 किनेको बुढो मान्छे लाने ल ल लप्पै पल पर्ने।
ल यो यसरी बस्नुपर्छ पहिला हो।
ल ल ल ल गीत गाइदिन्छु ल म।
त्यो ल गीत गाउनु त।
ल परदेशीहरूको लागि। खै त बजाउनु न।
गीत सुरु गर्नु न हौ।
परदेशी हुन मन थिएन ऋणले कहाँ यो ढ्याङ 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 ट्याक ढ्याङ ढ्याङ।
त्यसरी होइन, तपाईँको त्यो तालमेलै मिलेन। ल हेर्नु, यहाँ सुन्नु, यो बजाउने भनेको यसरी हो है।
ल ल ल हेरौँ ल। कसरी
ओ जाहेर बाबै जाहेर बाबै गैजा बाबै तेरा खोलातिर।
ल उडाइदिन्छु। ओहो त्यो त ढ्याङ्ग्रो पो त, त्यो त ढ्याङ्ग्रो हो केटो। ओहो केटोले मन्त्र पढेछ कि क्या हो गाँठे। ओहो ल ल ल हो रहेछ हो रहेछ, आउँदो रहेछ।
यसरी हो।
हो रहेछ, ठ्याक्कै झन्नैले मिलेको गाँठे।
ल ठिक छ, तपाईँसँग अरू कला के छन्? कला हेरौँ, कला।
के हो कला नि, आजभोलि कलाभन्दा तल हेर्छ मान्छेले। के को यत्रो कला देखाउनु बुढो मान्छेले, देखाउँदिनँ म त कला सला। कलाभन्दा तलै हेरिदिन्छ अनि त्यत्तिकै माछ झ्याक्ने। अहिले बुढा मान्छेलाई के के भन्दाखेरि त फेरि रिस उठ्छ मलाई त। हो के को कला देखाउनु होइन त दर्शकहरूले नि।
तपाईँले मुखबाट मादल बजाउनुहुन्छ भन्ने सुनेको थिएँ।
बजाइहाल्छु न।
अघि तपाईँले म्युजिक पनि दिनुभयो सायद मलाई अगाडि होइन। अहिले म एउटा गीत गाउँछु होइन, तपाईँले त्यहाँमा मादल बजाउनु ल।
लु लु हेरौँ।
ल है।
अब त्यो गीतै त्यस्तो छ त, अनि त्यो मान्छेमा त विरक्तरी रोएको जस्तो अनि गाँठे।
त्यो मादल हो त त्यो।
अलि यसो ल।
ल ल पक्नु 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 न, होइन तपाईँले ल ल ल ल म यहाँ बजाउँछु, यहाँ सुन्नु।
ए म भन्छु गीत, यहाँ बुढोको गीत सुन फेरि। अहिले म त हे छाडा बोल्यो नभन्नु बुढोले, हेपे पनि घोलिदिन्छु लुँडोले, कम्ती र लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ल म गाउँछु, तपाईँ बजाउनु।
ल ल लु हेरौँ ल। ल हेरौँ ल।
बल्ल पर्यो निर्मायामा कोरी जालैमा, ओइ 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 बल्ल पर्यो निर्मायामा कोरी जालैमा, धोका दिनेलाई के भनौँ र खै, दिनेलाई के भनौँ र खै, तिम्रो जोइमरी म त तिम्रो ए जिब्रो।
कहाँ तिम्रो के भन्ला जिब्रो चिप्लेर केटो फेरि कति यहाँ नाता नातिनीहरूको पनि कमेन्ट गर्दा हात लत्तै चिप्लेर भात झिक्ने भनेर मर्छ फेरि। हजुरले पनि जिब्रो चिप्लेर फेरि अलिक गाह्रो होला।
अरू के छ तपाईँसँग कला?
अब अरू के हुनु, अब हामी भनेको देश खाएर सेक्स गरेकोमा, ए देश खाएर सेक्स भनेको कहाँ खालि जिब्रो चिप्ले चिप्ले गरेर मर्छ देश।
ल ठिक छ, त्यो तपाईँको के त्योभन्दा कला के छन् कला?
कुन चाहिँ अब अर्को कला के गर्नु, अब डान्स गरिदिन्थ्यो के गर्नु होइन।
योभन्दा अरू कला?
अब लुगा यस्तो छ, अब मादल बजाइहाल्यो होइन, अब गीत पनि गाइदिउँ भने गाइदिन्छु साँच्चै।
हजुर ल गीत सुनाउनु त एउटा।
अलि यो चाहिँ अलि निराश पारेको छ नि फेरि परदेशीहरूको लागि क्या।
ल हुन्छ के
ओ हाम्रो एउटा मेरो नाति छ क्या पूर्वमा, त्यो एउटा जाँठो कान पनि छैन।
के भन्यो यो?
के भन्छ जाँठो भनेको के हुन्छ त, त्यो कहिलेकाहीँ बुढो मान्छे हो, उमेर ढल्केपछि जिब्रोलाई कन्ट्रोल हुँदैन क्या, त्यही भएर लित्तै चिप्लिहाल्छ होइन। त्यही पनि बुझिहाल्छ नि अब खुइलेको खुइले माइलो भनेपछि होइन, ओहो यो बुढो चाहिँ भन्ने हुन्छ।
नामै खुइल्या रहेछ अनि।
हेर्नुहोस् नाम त्यत्तिकै खुइलिन्छ। हेर्नुहोस् जमानामा त अहिले पो यस्तो छ, जमानामा उमेर हुँदा त के अरे आमा धेरैलाई खुइलाइने हो, तलदेखि माथिसम्म ल्वातै, त्यही भएर अलिक खुइले माइलो हो, नत्र अरू जस्तो।
ल ल ल के सुनौँ, ल गीत सुनौँ।
ल यो चाहिँ देश विदेशमा मेरो नाता नातिनीहरू हुनुहुन्छ क्या परदेशमा, त्यसको लागि चाहिँ म यो गीत रेकर्ड गर्नुपर्ने फुर्सद छैन अहिले।
रेकर्ड गर्नुपर्ने फुर्सद छैन,
पुरा यो गीत कसरी रेकर्ड गर्ने हो, फुर्सद पनि छैन जहाँ अहिले। ल ल जाऊँ ल।
फुर्सद छैन
फुर्सद छैन के गर्नु, छ त तिमीसँग छ त फुर्सद? फुर्सद छ त?
के फुर्सद अब मिलाउँला, फुर्सद होइन त।
यो गीत रेकर्ड ल ल ल ल सुन्नुहोस् त्यहाँ पुरै एकदम। परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन, परदेशी हुन मन थिएन, ऋणले घर बस्न दिएन, गरिबी आमा गरिबी बाउलाई दिनलाई केही पनि थिएन।
खै ओ चम्बा
परदेशी है परदेशी, हामी त भयो परदेशी, लाग्दैन निन्द्रा लाग्दैन भोको है, सम्झेर सधैँ गाउँ बेसी।
सब्बो
लाग्दैन निन्द्रा लाग्दैन भोक है, सम्झेर सधैँ गाउँ बेसी।
सा
आमाइले होइ तिगा बाङ्गासे मिरीमा मिखली प्रुलुलु, आमाको दुःख सम्झेर ल्याउँदा मन रुन्छ मेरो धुरुरु।
सा
घरमा त आमा र मैच्याङ छिन्, रुँदै बित्छ रात र दिन।
या
घरमा त आमा र मैच्याङ छिन्, रुँदै बित्छ रात र दिन।
स्याउ
तिर्न नसक्दा साउको ऋण है, पोल्छ मुटु छिनको छिन। परदेशी है परदेशी, हामी त भयो परदेशी। लाग्दैन निन्द्रा लाग्दैन भोक है, सम्झेर सधैँ गाउँ बेसी। सुन्नुहोस् है, अब अन्तिममा एकदम अलिकति एकदम स्याड पनि छ है। ल है। सँगै आएको आकाशमा मरेर फर्क्यो बाकसमा, सँगै आएको आकाशमा मरेर फर्क्यो बाकसमा। परदेशी जीवन केही छैन भरो है, लाग्दैछ आजकल धेरै नै डर। परदेशी है परदेशी, हामी त भयो परदेशी। लाग्दैन निन्द्रा लाग्दैन भोको है, सम्झेर सधैँ गाउँ बेसी। लस्सो लस्सो हे लस्सो लस्सो।
सेवारो ऐ सेवारो।
ल यस्तो छ हेर्नुहोस् गीत।
ओके, ठिक छ। तपाईँको विशेष गरी चाहिँ यहाँ कमेडी गरेर अलिकति दर्शकलाई हँसाउने र केही व्यङ्ग्य गर्ने प्रयास मैले गर्न खोजेको थिएँ। मभन्दा पनि तपाईँ व्यङ्ग्य निस्किनु भयो होइन, त्यस कारणले गर्दाखेरि अझै व्यङ्ग्य दिन सकिनँ मैले।
त्यस्तो छ।
अनि अन्तिममा झन् तपाईँको झन् यो भावुक गीत छ नि, यो भावुक गीतले त अचम्मै पारिदियो त यार।
ठिकै छ, त्यही भएर रेकर्ड गर्नुपर्छ यस्तो राम्रो गीत। हेर्नुहोस्, फुर्सद छैन, कहिले खेतबारी जानुपर्ने गाह्रो छ नि।
रेकर्स गर्नको लागि फुर्सद छैन,
फुर्सद यो जिन्दगीमा कहिले भएन केटो।
फुर्सद भएन, यो फुर्सदै भएन।
फुर्सद भयो भने चाहिँ रेकर्ड गर्न पाएँ, यसो मनको अलिकति सन्तोक झस्सा झुस्सा खाच्चा खुच्चा पार्न पाएँ भन्ने हुन्थ्यो।
हजुर। ओके, के अरे खुइले माइला, खुइले माइलाजी, अब लगभग हामी छुट्टिनु पर्ने बेला भइसकेको छ है।
ए हो र।
खासमा मैले तपाईँलाई चाहिँ यही इन्टरभ्यू लिँदा लिँदै प्र्याङ्क हानौँला भन्ने सोचिरहेको थिएँ, व्यङ्ग्य गरौँला भन्ने सोचिरहेको थिएँ। मेरोभन्दा उल्टो व्यङ्ग्य तपाईँले हानिदिनु भयो।
ए
जे होस् तपाईँसँगको यो कला जुन छ त्यसको लागि म सम्मान गर्छु होइन।
हजुर, छड्के सलाम।
यसमा अन्तिममा तपाईँको केही छन् त त्यस्ता नयाँ अरू केही प्रतिभाहरू छन्?
ऱ्याप हानिदिन्छु नि म त, मान्छे हेर्ने ऱ्याप मादल बजाउनु सक्छ?
ल एउटा ऱ्याप सुनाउनु।
सक्दैन, आउनु पऱ्यो नि। ल हेर्नुहोस्, अलिक फिल आउँछ कि माइक समातेर ढ्याक्क टुक्क।
ल समातेर हान्नुहोस्।
ल अब हेर्नुहोस्, आफैले यो त झन् एकदम रेकर्ड गर्नै पर्ने छ, तर क्या फुर्सद मिल्दैन।
रेकर्ड।
ल है ल, लस्सो फ्याफुल्ल इस्मी खुइले माइलो, पाखेलाई ऱ्याप हान्न आउँदैन भन्थ्यो नि, अब सुन साले, सुरुमै त्यस्तो।
साले।
आम्मैले होइ आम्मैले दामी दामी ऱ्याप हान्छु अब मैले। अलिक यसो दिनु फिल आउँछ नि।
ए ल।
आम्मैले होइ आम्मैले दामी दामी ऱ्याप हान्छु अब मैले। उमेर 15-16 हो, बच्चा जस्तो देख्छु तर नक्कले मोरा हो, राम्रो लाउन पाएको छैन, मिठो खान थाहा छैन, दुःख सुख सबै बुझ्छु, पहाडको छोरा हो। कहाँको रे?
पहाड।
हो, ध्यान दिएर है ल।
या।
उमेर 15-16 हो, बच्चा जस्तो देख्छु तर नक्कले मोरा हो, राम्रो लाउन पाएको छैन, मिठो खान थाहा छैन, दुःख सुख सबै बुझ्छु, पहाडको छोरा हो। यो तातो ढिँडो खाने हो, अघि बढ्दै जाने हो, ऱ्याप हान्ने पाखे भन्दा युके घुम्न जाने हो, माने भने साली केटी स्वास्नीसँगै लाने हो, च्याक दुई च्याक दुई स्वास्नीसँगै लाने हो।
चाक दुई।
ऱ्याप नै त्यस्तो। अब हेर्नु, हे नाच बहिनी नाच मेरो ऱ्यापमा, मान्छे त्यो डम्फुको ताल हो कि त्यो।
यो ऱ्याप फेरि के चाक दुई चाक दुई रहेछ त। ल ल।
हे नाच बहिनी नाच मेरो ऱ्यापमा, अरू जस्तो छाडा छैन मेरो ऱ्यापमा। हे नाच कपिल नाच मेरो ऱ्यापमा, अरू जस्तो छाडा छैन मेरो ऱ्यापमा। हे स्याउ कपिल स्याउ मेरो ऱ्यापमा, अरू जस्तो छाडा छैन मेरो ऱ्यापमा। अब हाल्नु पऱ्यो नि अलिकति, यसो मक्ख हुन्छ कि भनेर क्या।
मेरो नामको पनि शब्द रहेछ नि।
ल अब अर्को है, यसकै लास्ट क्या, भन्नु पऱ्यो नि त।
यसको लास्ट पर्यो हो।
रमाइलो छ मेरो गाउँ, जात धर्म जे भए नि नेपाली हो मेरो नाउँ, नेपाली हो मेरो नाउँ। हेर्नुहोस् शब्द हेर्नुहोस् कति मेहनत गरेर लेखाएको छ।
मिलेको छ कि छैन यहाँ?
रमाइलो छ मेरो गाउँ, जात धर्म जे भए नि नेपाली हो मेरो नाउँ, नेपाली हो मेरो नाम है।
हो।
दिम्ला माई चुङ्सीमान, छामेकाती चुङ्सीमान, आइरक थोङ्से चासीमान, नाम्सा कुर्सी प्रसीमान, डम्फुको घेरो, यस्तो खराब बानी छैन अहिलेसम्म मेरो यो, यस्तो खराब बानी छैन अहिलेसम्म मेरो यो। हा
यो फेरि के पछाडि त छमछम छुमछुम त्यो नि बिचको त्यो के हो त, त्यो बुझिनँ मैले।
ए च्याक दुई क्या, नाच बहिनी नाच मेरो ऱ्यापमा, च्याक धुई ताक धुई क्या डम्फुको तालमा।
चाक दुई चाक दुई।
अब त्यो चाक साक चाहिँ मलाई चाहिँ लाज लाग्छ है, त्यस्तो मलाई त्यस्तो भन्न चाहिँ लाज लाग्छ हेर्नुहोस् है। बरु तपाईँ भन्ने भए भन्नुहोस् बरु है, त्यो साग साग भन्नेहरू चाहिँ लाज लाग्छ क्या।
तपाईँलाई के भन्न लाज लाग्छ अरे? कस्तो लाज लागेको रहेछ है, त्यही भएर नभने है।
होइन यो त अब अलिअलि त बुढो मान्छेको उमेर अनुसार हुन्छ नि, भर्खरको केटाहरूले भनेको ल यहाँ पानी पऱ्यो बरु घरतिर जानुपर्छ है घाँटे। ल ए हो।
अब लगभग छुट्टिनु पर्छ है। ओके, पक्कै पनि दर्शकबिन तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। र मैले विशेष गरी चाहिँ उहाँको कलालाई प्रस्तुत गर्न खोजेको थिएँ र उहाँको मात्रै होइन, जति पनि मैले अहिलेसम्म बनाउने निर्माण गर्ने भिडियोहरू पनि छन्, म विभिन्न किसिमका कलाहरूलाई प्रोत्साहन गर्ने र त्यसलाई चाहिँ नि प्रमोट गर्ने एउटा माध्यम बन्न खोजिरहेको हुन्छु।
जय होस्।
तर पनि कता कता दर्शकहरूको गाली खाइन्छ, कता कता नराम्रा कमेन्ट्सहरूको पनि एउटा भागीदार बनिन्छ होइन।
ए त्यसो भए शङ्ख बजाउनु क्या लास्टमा?
तर खासमा सङ्घ अब
जसले यो हाम्रो कपिल मगर मेरो नाति केटो हो, मेरो नातिको केटाको भिडियोमा आएर चाहिने नचाहिने त्यो झ्यार झ्यारवाला कमेन्ट्स गर्नेहरूलाई त्यसलाई त म भनौँ भने के भन्नु ल, राम्रो कमेन्ट गर्नेहरूलाई फेरि छड्के सलाम छ नि फेरि बुढा।
अघि नै बजाएको जस्तो होइन।
तर नराम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ होम लङ the सिङ the सारी दङ रे हिरो रङ्ग रा थोङ्री दङ the Singh लरो सङ दो वारा सिङ्गो।
ओके बाबाल कडा यार।
त्यस्तो
ओके ठिक छ, केही छैन। हजुरको नाम बताइदिनु होला,
मेरो खुइले माइलो नेचुरल नाम चाहिँ होइन, नेचुरल नाम चाहिँ टिकट्यासमा 1 लाख फलो भएपछि भन्ने भनेर
नेचुरल नाम चाहिँ। अब हामी क्यारेक्टरबाट बाहिर जाउँ न अब। ए हो, त्यही भएर लुकाएको हो।
1 लाख फलो भयो भने चाहिँ भनिदिने हो जेसुकै होस्।
त्यो टिकट यासमा चाहिँ 1 लाख फलो हुनु पऱ्यो। ओके ठिक छ तपाईँ।
त्यसपछि ओक्ले खुइले माइलो यसो कपाल सपाल कालो पारेर दारी सुनको दाँत हालेर आउनु ट्याक्क हेर्नु नि यहाँ यसो घाच्चा गुच्चो।
ओके, पक्कै पनि दर्शकवृन्द, मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। उहाँले पनि एउटा कलाकारी क्षेत्रमा जुन चाहिँ आफ्नो पर्सनल नामलाई जुन चाहिँ एउटा ज्योतिषले राखिदिएको नामलाई भन्दा पनि आफैले जन्माएको नामलाई चिनाउन पाए हुन्थ्यो, विश्व बजारमा चाहिँ म त्यो हिसाबले अगाडि बढ्न पाए हुन्थ्यो भन्ने एउटा जुन सोच विचार राखेर हिँड्नुभएका विभिन्न किसिमका कलाकारहरू भेटिनुहुन्छ होइन। त्यस्तै आज एउटा नयाँ प्रतिभाको कलाकार मैले भेटेँ। फेरि पनि तपाईँहरूलाई उहाँका प्रतिभाहरू र नयाँ कुराहरू हेर्न चाहनुभयो अथवा सुख दुःखका कुराहरू हेर्न चाहनुभयो भने त्यसभन्दा पछि योभन्दा पछि म भिडियो लिएर पक्कै पनि आउने नै छु भन्दै आजलाई हामी लगभग तपाईँलाई कस्तो लाग्यो त्यो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। तर नबुझिकन थोरै अगाडि हेरेर गाली गर्ने काम चाहिँ नगर्नु होला। धेरै जसो कमेन्ट्सहरू मैले हेरेको हुन्छु, हालेको भिडियो राखेको 1 मिनट भएको हुँदैन, भिडियो कम्तीमा 15-20 मिनटको हुन्छ, 1 मिनटभित्रै कमेन्ट्स आइसकेको हुन्छ। त्यो 1 मिनटभित्रै कमेन्ट्स गर्ने मध्येमा त्यो साथीहरूले अलिकति चाहिँ पुरै हेरेर कमेन्ट्स गर्ने बानी बसाल्नु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। हस् त, नमस्ते।
जय होस्, छड्के सलाम।